ल जस्तो जाउँ
लु जाउँ।
भयो र। जस्तो म्याम तपाईँहरूले चाहिँ फोनमा उहाँलाई तपाईँले पनि धम्क्याउनु भयो अरे, मेरा चाहिँ ठुला ठुला प्रहरी प्रशासनमा मान्छे छ भनेर, के हो त वास्तविकता खास?
यो चाहिँ बिल्कुलै गलत कुरा गर्नुभयो। उहाँ एकदम मैले प्रोफाइल हेरेँ, उहाँले समाजसेवा गरेको पनि हेरेँ, म धेरै मान्छु पनि, रेस्पेक्ट गर्छु उहाँलाई। अनि उहाँले म हिजो यहाँ हामी दुइटै मिडियामा अब यस्तो विवाद आयो, मलाई धेरै गाली आयो होइन, दुइटै बसेर कुरा गरौँ भन्ने खालको कुरा गर्नुभयो। अनि मैले चाहिँ सरले चाहिँ हुन्छ आउनु न भन्नुभयो, अरे मैले चाहिँ हुँदैन एकछिन होइन, हिजो यस्तो अब हिजो चाहिँ मिडियामा गएर तथा नाम गाली गर्ने होइन, आज नै गएर हामी फेरि मिडियामा मिलेर बस्नु भनेको त हाम्रो अलिक नैतिकताले पनि दिँदैन होइन। उहाँले फेरि त्यति मेरो प्रोफाइल हेर्नु भन्नुभयो, त्यति नजिकबाट चिनेको निहालेको पनि छैन हामीले। अनि मैले मिडियामा चाहिँ नजाने भाइ, अहिले एक दुई दिन कुर्नु, वेटिङ गर्नु, अनि हामी चियापान खान आउँछ, ठिक छ चियापान खान आउनु स्वागत छ होइन दाजु भाउजूको घरमा। अनि मेरो यस के के ठुल्ठुलो मेरो पनि कन्ट्याक्ट छ, ल ठिक छ नि त, राम्रो हो, तपाईँ चाहिन्छ नचाहिँदैन भनेको छैन हामीले, यति यो हो। अब यो उहाँले रेकर्ड राख्ने कुरा, मैले रेकर्ड उहाँ त्यस्तो आरोप लाउनुहुन्छ भनेर मैले रेकर्ड राख्ने कुरा पनि भएन। अब उहाँसँग छ भने त्यो फोन रेकर्ड फेरि क्लिक गरेर सुन्दा हुन्छ।
हजुर, भनेपछि तपाईँहरूमाथि उल्टै उहाँले चाहिँ आरोप लाउनु भयो।
त्यस्तो चाहिँ कहिले अब पो झन् अचम्म लाग्यो मलाई त।
हजुर, त्यही त उहाँले भन्दै हुनुहुन्थ्यो कि मैले भने उहाँसँग प्रतिवाद गरेँ, गजेन्द्र राज नेम्बाङ सर त्यस्तो मान्छे होइन, कसरी उहाँले त्यस्तो भन्न सक्नुहुन्छ, उहाँले चाहिँ बकाइदा त्यसो भन्नुभएको छ, हामीलाई विभिन्न आरोप लाउनु भयो र यो चाहिँ आरोपको आधारमा हामी उहाँलाई चाहिँ केससम्म हाल्न सक्छौँ भनेर भन्नुभएको छ।
तर उहाँ यस्तो भयो।
उहाँले त उल्टै धम्की दिनुहुन्छ।
ए होइन, ठिकै छ, उहाँले केस हाले पनि हुन्छ, हामीले प्रमाण बिना प्रमाण त हुँदैन नि, हामी डराउनेवाला पनि छैन, कसैले तर्साउँदा तर्साउनेवाला पनि छैन है। उहाँ मेरो चाहिँ मेरो श्रीमान अब यो ठाउँमा आउनु मेरो धेरै ठुलो हात छ होइन, हरेक दिनमा दुःख सुख नगरी उहाँको कर्तव्यहरू मैले भूमिकाहरू निर्वाह गर्दै मैले धेरै सुख दुःखको आँसु धेरै बगाएँ होला, धेरै यो मिन बुढाथोकी भले धेरै धेरै धन्यवाद। तपाईँले त्यहाँ गएर बोल्नुभयो र त हामीले सत्य गरेका छौँ कि असत्य गर्दैछौँ। दर्शक ईश्वर रूपी दर्शक महानुभावहरूले अहिले मूल्याङ्कन गर्नुभयो। म हिजो र अस्तिको दिन चाहिँ खुसीको आँसु झारेर बसेँ, मैले पहिलोपटक मेरो श्रीमानप्रतिको खुसीको आँसु झारिरहेको छु होइन। अनि यस्तो अवस्थामा उहाँ दर्शकहरूको पनि पहिले त बुझ्नु पऱ्यो नि त मन, अब पब्लिकमा गइसकेपछि हाम्रै मन खुसी त गर्नु भएन नि होइन। अस्तिको दिन नाटक हो र हाम्रो जिन्दगी, हामीले नाटक गरे हो र यो अहिले जुन भाइरल सृष्टिवाला र सरको नाटक हो र के हिजो चाहिँ तथानाम त्यहाँ गएर गाली गर्ने अनि आज चाहिँ फेरि अहिले अहिले मिल्ने, त्यो चाहिँ भएन। गरौँ एक दुई दिन ठिक छ, हामी त्यस्तो तपाईँप्रति हामी कुनै पनि नराम्रो सोचेको छैन पनि, तर एक दुई दिन कुरौँ, अहिले तत्काल नजाउँ मिडियामा भनेको मात्रै हो त्यस्तो।
हजुर, जस्तो गजेन्द्र सर तपाईँले उहाँले भन्नुहुन्छ कि तपाईँले चाहिँ नि उहाँले चामल बाँड्न लाँदाखेरि, राहत वितरण गर्न लाँदाखेरि तपाईँले आपत्ति जनाउनु भयो अरे, खास किन आपत्ति जनाइयो भनेर उहाँले चाहिँ प्रश्न गर्नुहुन्छ।
उहाँको चामल बाँड्ने अभियानमा आपत्ति जनाएको होइन,
सृष्टि त्यहाँ जाँदाखेरि तपाईँले आपत्ति जनाउनु भयो अरे नि त,
सृष्टि त्यहाँ जाँदा पनि आपत्ति जनाएको होइन।
केमा चाहिँ हो त आपत्ति?
मैले भन्नु खोजेको चाहिँ कुनै पनि कार्यक्रममा जानुभन्दा अगाडि सम्बन्धित मानिसहरूसँग चिनजान हुनु पर्यो, परिचय हुनु पर्यो, हार्दिकता, चियापान एटलिस्ट भेटेको त हुनु पर्यो। त्यस्तो मान्छेहरू भेटेपछि त्यहाँ कुन प्रोग्राम हुँदैछ, कसलाई सहयोग दिँदैछ भन्ने कुरा बुझेर जाँदा उसको लागि पनि राम्रो हुन्छ, हाम्रो लागि पनि राम्रो हुन्छ। त्यो बुझेकै छैन, त्यसकारण जो पायो त्यसले बोलाएकै भरमा चाहिँ अनाधिकारिक के आधिकारिक भए पनि हुन्थ्यो। त्यो भएको स्थितिमा म जान्न भनेर भनेको त त्यो अब के अरे के हाम्रो बुढाथोकी सरको चाहिँ भाइ भन्छु म, टेलिफोनमा मेसेन्जर कुरा हुँदा भाइ, म उहाँ दाजु भन्नुहुन्छ होइन। उहाँ मिन भाइलाई चाहिँ चिनेकै थिएन, भेटेकै थिएन, अहिलेसम्म पनि मेसेन्जरमा फोनमा अलिअलि कुरा भएको मात्रै हो, अहिले पनि भेट भएको छैन त। अनि अहिलेसम्म भेट नभएको मान्छेको कार्यक्रममा त्यत्तिकै जाँदिनँ भनेर मैले स्ट्यान्ड लिएको मात्रै हो।
होइन, जस्तो सृष्टि जाँदाखेरि चाहिँ तपाईँले आपत्ति जनाउनु भयो,
सृष्टि जाँदा मैले किन आपत्ति जनाउने? सृष्टि चाहिँ किन, सृष्टिको ऊ जति मेरो हैसियत छ बराबर भाइरलको सवालमा त्यत्तिकै उहाँको पनि अधिकार छ, 50-50% हो। त्यस कारण सी is very free, जहिले फ्री छ, उनी जहाँ पनि जानु सक्छ र जहाँ पनि जे पनि गर्नु सक्छ।
तर तपाईँले चाहिँ
तर सेक्युरिटीको सवालमा उहाँलाई सेक्युरिटी, यो देशमा त यस्तो देश हो जहाँ चाहिँ दिउँसै चाहिँ नै एसिड छर्किन्छ अनुहारमा लेडिजहरूको होइन, त्यसको सेक्युरिटी हुँदैन। उहाँबाट आइरहेको थ्रेटहरू आदि इत्यादि धेरै मेसेन्जरहरू हेरेर त्यसबाट मलाई चाहिँ राम्रो एवार नभइकन जानकारी दिँदा भरे क्षति पुग्यो भने त्यो क्षति परेको बेला मलाई खोज्छ क्या मिडियाले, तपाईँहरूले तपाईँ हुँदा हुँदै तपाईँ अभिभावकको के भएको भनेर मलाई चाहिँ जिम्मेवारी आइलाग्छ।
त्यसकारण त्यो नहोस्, त्यसकारण लुक एन्ड गोमा बाटो कस्तो छ, उकाली ओह्राली अप्ठ्यारो, त्यो बुझेर मात्रै जानु राम्रो भन्ने पो मेरो स्ट्यान्ड हो त। उनी गएकोमा आपत्ति पनि होइन, उहाँले चामल बाँड्नु भएकोमा झन् म किन आपत्ति, चिन्जानै नभएको।
तपाईँले सिन्डिकेट लाउनु पऱ्यो सृष्टिमाथि,
सिन्डिकेट लगाएको छैन, सिन्डिकेट लगाएको छैन भनेर त्यही त बन्धक बनाएको छैन भनेर सृष्टिले अस्तिको दिनै रिदम अनलाइन टिभीलाई चाहिँ नै खण्डन गरिसक्नु भएको छ।
अधिकार जमाउन खोज्नु पऱ्यो तपाईँले।
हजुरले पनि उहाँले सोध्नु सक्नुहुन्छ, त्यो 100% गलत हो।
हजुर
सिन्डिकेट ल्याउने पनि एउटा आधार हुन्छ नि, किन सिन्डिकेट लाउने भनेको अर्काको श्रीमतीलाई, तामाङ कम्युनिटीको एउटा चेली हो, म त यता परेँ, हाम्रो त त्योभन्दा अगाडि चिन्जानै थिएन, मार्च 22 भन्दा अगाडि। सिन्डिकेट ल्याउनु पर्ने आधार के? सिन्डिकेट चाहिँ बरु श्रीमतीले लाउनु मिल्छ, छोरीले लाउनु मिल्छ कतिपय अवस्थामा, त्यो पनि देशकाल परिस्थिति हेरेर। मानव अधिकार, लोकतन्त्र, गणतन्त्र, नारी अधिकार भनेको के हो? यदि गजेन्द्र नेम्बाङले पनि सिन्डिकेटको काम गर्नु थाल्यो भने गजेन्द्र नेम्बाङ मान्छे होइन, दानव हो, यसरी बुझौँ।
हजुर, जस्तो तपाईँहरू सँगै बाइकमा हिँड्दाखेरि कस्तो चाहिँ अनुभूति भयो भनेर पत्रकारले प्रश्न गर्दा तपाईँले जवाफ दिन सक्नु भएन अरे, बाउ छोरी भन्न सक्नु भएन अरे, उहाँले चाहिँ त्यो खालको आरोप।
बाउ छोरी बाउ छोरी भनोस् भन्ने सुन्ने मान्छेको अपेक्षाको कारण त्यो भएको। मैले भन्नु नभन्नु आफ्नो ठाउँमा छ, तर सम्बन्धित मान्छेले बाउ छोरीको सम्बन्ध हेर्नु चाहेकोले उसको एक्सपेक्टेसनको कारण यो प्रश्न आएको, मैले गरेर मात्रै।
हजुर,
यसमा चाहिँ
जस्तो
बाउ छोरी भन्ने कुरा आफ्नो ठाउँमा छ, भावनात्मक हिसाबले फिलिङको आधारमा बाउ छोरी ठिक हो, तर मैले चाहिँ बाउ छोरी भनेर जतै पनि हिँड्दाखेरि अहिले आधुनिकको युवा युवतीहरू टिनेजर्सहरूले बाउ छोरी बाउ छोरी भन्दाखेरि मन पराउँदैन अथवा सुन्नु माग्दैन के, जबकि हामीसँग रहेको ज्ञान गुणका कुराहरू, अध्यात्म, विज्ञान, दर्शन, सपना, कल्पना, जीवनमा सपना लिने मोटिभेसनल कुरा त युवा युवतीले चाहिएन, त्यो दिएर नै राष्ट्र समाज परिवर्तन गर्ने। मैले गर्ने त त्यही हो, सृष्टिले चाहिँ होइन है, मैले गर्ने चाहिँ त्यो हो। त्यसकारण त्यहाँ सहज होस् भनेर न त्यो भनेको मैले।
जस्तो त तपाईँको यो भावनात्मक रूपमा यति महान रूपमा तपाईँ अगाडि बढ्नु भएको छ कि आफ्नो छोरीको दर्जाभन्दा माथि राख्नु भएको छ, तर तपाईँलाई त्यो घिनलाग्दो आरोप चाहिँ नि मिन बुढाथोकीले लाउनु भएको छ कि बाउ छोरीको प्रश्नमाथि नै उहाँले प्रश्न चिन्ह उठाइदिनु भयो प्रसङ्गमाथि नै।
मेन बुढाथोकीले मात्र होइन, जो कोहीले पनि प्रश्न उठाउनु सक्छ। प्रश्न उठाउनुमा मेरो आपत्ति छैन, किन भन्दाखेरि कमेन्ट लेख्नु अनि फेसबुकमा स्ट्याटस लेख्नु, जस्तै त्यहाँ अघि पनि आएको थियो कहाँबाट, त्यस्तो आउँछ, त्यो उनीहरूको अधिकार हो। त्यो कुराले पो मेरो साइकोलोजी विचलित भयो कि भएन, त्यो हो मोस्ट इम्पोर्टेन्ट। बाहिरबाट आउने कमेन्ट, आरोप प्रत्यारोप, चर्चा परिचर्चा जो नकारात्मक आउँछ नि, त्यसले मलाई छुयो भने चाहिँ समस्या नै हो, किनभने मेरो स्वास्थ्य डाउन हुन्छ, मनोबल डाउन हुन्छ, मेरो जोस सेलाउँछ काम गर्ने अभियानमा। तर त्यो परको कुराले मलाई छुँदैन, नछुने गरी मैले आफूलाई उठाएको छु, यानि कि साधना गर्छु, मलाई छुँदैन, त्यसकारण मलाई कुनै आपत्ति छैन, लाउनु पाउँछ। त्यसकारण नकारात्मक कुरा जति अस्ति नै मैले त्यो इन्टरभ्यूमा भनेको त्यो के अरे बौद्ध थान के लगन खेलमा नेगेटिभ कुरा जति मलाई दिनु, पोजिटिभ जति चाहिँ सृष्टिलाई दिनु। किन भन्दाखेरि नेगेटिभ कुरा धेरै आयो भने उसले थेग्नु सक्दैन, तनाव हुन्छ।
हजुर
पोजिटिभ कुरा त उसले ऊर्जा हुन्छ। नेगेटिभ कुरा मलाई दिनु, किन नेगेटिभ कुराले म डाइभर्ट गरेर त्यसलाई चाहिँ एनर्जीको रूपमा पोजिटिभ बनाइदिन्छु। जस्तै अस्ति पनि भने बायोग्यास प्लान्टमा दिसा पिसाब गोबरलाई हाल्यो भने त्यो नेगेटिभ हो, घरमा किचनमा बत्ती बल्छ या भात पाक्छ, म त्यो बनाइदिन्छु भनेको। त्यसकारण म खुसी छु। अहिले विवाद विवाद भन्छ मान्छेहरूले, तनाव भयो भन्छ, मलाई विवाद पनि लाग्दैन, म त खुसी छु। त्यसकै कारण त हजुर यहाँ आउनुभयो।
हजुर, पक्कै पनि जस्तो खाइ नखाइ गरेर चाहिँ नि गजेन्द्र नेम्बाङ सरले यति धेरै गर्नुभयो कि पीडा तपाईँलाई थाहा छ, उहाँले चाहिँ कहिले भिलै मैलाई होइन घाम पानी नभनी भनेर लागि पर्नुभयो। अहिले उहाँलाई माथि नै यस्तो घिनलाग्दो आरोपहरू मान्छेले चाहिँ त्यो खालका टिका टिप्पणी गर्दाखेरि चित्त दुख्दैन म्याम?
होइन, मलाई यस्तो भयो, मलाई चित्त दुखेको छैन, धेरै खुसी लागेको छ। किनकि यस्तो हुनु पनि पर्छ, नत्र भए उहाँ सर र सृष्टि मै मात्रै आफै मै मात्रै हुँ, मेरो सबै ठिक छ भनेर जानुहुन्थ्यो नि होइन। कति त उहाँहरू पनि करेक्सन गर्नुपर्छ होइन, सबै ठिक छ भन्ने त छैन नि। अब पहिले त्यति साह्रो सामान्य अब हल्का एक दुईजनाले चिनेको थियो होला, अब अहिले लाखौँले चिनिरहेछ होइन। यो बेला उहाँहरूको पनि कमी कमजोरी थियो, कमी कमजोरी हुन्छ। उहाँ मिन बुढाथोकी भाइलाई धेरै धेरै धन्यवाद, तपाईँले औँल्याएर त कमसेकम राम्रो हो कि गलत हो कि गल्ती गरिरहेछ कि राम्रो काम गरिरहेछ भन्ने त मूल्याङ्कन भयो होइन। यसमा उहाँले हामी केही भन्न छैन।
तर मिन बुढाथोकी सर उहाँ आफैमा वरिष्ठ समाजसेवी अनि चाहिँ बाउ छोरीको यो पवित्र सम्बन्धमाथि उहाँले भावनात्मक सम्बन्धीमाथि नै प्रश्न चिन्ह उठाइदिने यो त चाहिँ
यस्तो हो बाउ छोरी, हजुर हजुर, होइन, अब त्यो सँगसँगै हिँडेपछि अब विपरीत लिङ्ग होइन, यस्तो हो। उहाँले पहिले अब एक दुईचोटि उहाँ भाइरल भइसकेपछि सृष्टि आफैले म गड फादर, मेरो फादर हो, फादर हो, गड फादर हो, फादर हो भन्नुभएको छ।
चाहिँ अब पहिले पनि नेपालमा अब त्यो अस्ति पहिले अब भएको छ नि त बाउ छोरीको, त्यसले गर्दा उहाँले चाहिँ हेट गर्नुभएको बाउ छोरी भन्ने शब्द चाहिँ मलाई नभन्नु भनेको चाहिँ त्यो बसेको छ, उहाँलाई छाप बसेको छ, त्यो नराम्रो होइन। त्यसले गर्दा बाउ छोरी नभन्नु उहाँ भन्नुभएको। तर मैले चाहिँ के भने अब पहिलो अब फर्स्ट फर्स्ट भाइरल भएको बेला उहाँले गडफादर भनेको सृष्टि आयो, सृष्टि आएपछि ल मैले छोरी पाएँ है, मैले छोरी पाएँ, मैले खुसी भएँ भनेर मैले व्यक्त गरेको, मैले तर आत्माबाट हाम्रो छोरी, तर म अहिले पनि छोरीभन्दा पनि माथिल्लो दर्जामा दिएको छु, छोरी नै हो। जसले उसले जे जे भने पनि हामी क्षमा गर्छौँ, किनभने ऊ सामान्य भर्खर अब सामान्य मान्छे हो होइन, दुःख गरेर बसेको मान्छे हो। उसलाई पनि धेरै नराम्रो कमेन्टहरू नगरिदिनु, हाम्रो मनमुटाव भएको छैन, उसले त्यति भन्दैमा हामीलाई आपत्ति पनि छैन है। तर यहाँ के चाहिँ भयो भने सृष्टिप्रति होइन कि 6 लाख पैसाले जिन्दगी बन्छ त भन्ने प्रति चाहिँ मलाई घोर आपत्ति छ। किनभने यो 6 लाख पैसा मिन बुढाथोकीको खल्तीबाट निकालेको पनि होइन, गजेन्द्रको खल्तीबाट निकालेर दिएको पनि होइन। काम गर्दै जाँदा उहाँले मैले पटक पटक पैसा 4-5 लाख त मैले नै हस्तान्तरण गरेको छु होइन। त्यो पैसामा मैले भनेको छु यो चाहिँ सम्मान होइन, कति 6 लाख कति भयो होइन, तर सबै त मैले दिइनँ नि त, हस्तान्तरण गरिनँ नि त।
कति लाख?
अनि त्यो बेला मैले भनिराखेको छु कि यो पैसा चाहिँ सम्मान स्वरूप है, तिमीलाई हौसला स्वरूप, प्रेम स्वरूप यो पैसा टेकेर तिमी उठ्ने हो, तिम्रो जिन्दगी बन्छ, यो 6 लाखले पुग्छ भनेर हामीले गरेको त छैन नि। सबै भिडियोहरू हेर्नु सक्नुहुन्छ नि, मिन बुढाथोकीले के भनेको छ र हामीले के काम गरेको छ त्यो त आम दर्शकले छर्लङ्ग तपाईँहरूले बुझ्ने हो। उहाँले भन्ने पनि होइन, हामीले भन्ने पनि होइन, हामीले राम्रो गरेछौँ नराम्रो गरेछौँ होइन, तर स्पष्ट छ हाम्रो कामहरू होइन, त्यति भन्न चाहन्छु। तर पहिलो नम्बर त्यो 6 लाख पैसा चाहिँ कुनै पनि हामीले अब उहाँले आह्वानमा बिजोग भए हात खुट्टा राम्रो छ भन्ने कुराहरू आउँछ, तिम्रो उसको हात खुट्टा छैन भनेर दिएको त होइन नि। यो अहिलेको अवस्थामा दुनियाँ नारीहरू दुनियाँ नेगेटिभ काम गरिरहेको छ, उसले त बच्चा बोकेर 3 बजी 3 बजी राति यत्रो यत्रो सामानहरू बोकेको छ होइन। नेपालीको मन त हो, विदेशबाट त्यो पनि खाइ नखाइ कति हात खुट्टा नङ्ग्राहरू खियाएर पठाएको, आधी घाँस आधी घाँस आधी बनाएर पठाएको पैसा हो त्यो। त्यसरी त्यो उडाउनु मिल्छ? छ छ छ यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस् न,
तर गजेन्द्र राज नेम्बाङले 6 लाख उठाएर दियो भने म 12 लाख लिने चाहिँ हैसियत राख्छु भन्नुहुन्छ उहाँले बोल्दै।
अनि त्यो लौट होइन, त्यो त उहाँले, तर हामीले 6 लाख होइन 6 अरबले पाउँदैन त्यो सम्मान। 6 लाखसँग त्यो कम्पेयर गर्नै मिल्दैन, पैसासँग कम्पेयर गर्नै मिल्दैन। माया, दर्शकहरूको अगाध माया र सम्मान होइन, एउटा तकमा हो। तपाईँ पिएचडी गर्नुहुन्छ भने एउटा तकमा पाउनुहुन्छ, एउटा डक्टर पढेर कति लाखौँ लाख खर्च गरेर एउटा प्रमाणपत्र पाउनु, अब उसले काम गर्ने हो नि त, उसको त यो त 6 लाख भनेको त उसको बेसिक ऊ हो नि त, के अरे एउटा प्लेटफर्म काम गर्ने अगाडि बढ्ने हौसला हो नि त, त्यो पैसासँग कम्पेयर गर्ने हो त।
हजुर, जस्तो सृष्टिसँगै बसेर पनि उहाँले कुराकानी गर्दाखेरि चाहिँ मिन बुढाथोकी र गजेन्द्र राज नेम्बाङलाई म सँगै एउटै रुममा चाहिँ राखेर हेर्छु भन्नुभयो। तर हिजो चिनेको मान्छे एक दिन चिन्दैमा र चाहिँ गजेन्द्र नेम्बाङ महिनौदेखि चाहिँ उनको लागि भनेर कति थ्रेट कति चाहिँ घाम पानी नबनी भनेर लाग्दाखेरि अलिकति मन त सानो हुन्छ नि होइन। सृष्टि तामाङले त्यो भन्नु चाहिँ नि कसरी लिनुहुन्छ त्यसलाई?
त्यो भन्नु चाहिँ उसले गल्ती गरेको हो। उसले गडफादर, हामीले गडफादर भनेको पनि छैन, सृष्टिमाथि हामीले यत्रो धेरै धर्म कर्म गरेको छ पनि भन्दैन है, हामी दाबी गर्दैनौँ। तर सृष्टिजीले त्यो भन्नु चाहिँ गल्ती हो। सायद अब बिचरा उसले अब सोच्न पनि सकेन होला, कसैले अब अहिले उक्साहटमा नि हुनसक्छ होइन। यो छोरी मान्छे खेलाउन कसैको छोरा मान्छेको त्यो बुद्धि पायो भने यति खेलाउँछ कि यति खेलाउँछ, तर जे जे भए पनि आखिर अहिले त्यो मिन बुढाथोकी भाइले यति सोच्नु पर्थ्यो नि, सृष्टि कहाँदेखि कहाँ पुग्यो होइन। पहिले एउटा दुइटा नराम्रो कमेन्ट आउँथ्यो होला, अहिले 100को 100 नजरमा यति 2 महिना खाइ नखाइ गरेर लगानी गरेको पैसा के अरे ध्वस्त पारिदिएको छ। त्यो त कमसेकम सोचेर अगाडि बढ्नु पर्थ्यो नि, त्यति महान मान्छे हो भने। मैले गजेन्द्र राज र सृष्टिको विरुद्ध यसरी बोल्यो भने यस्तो हुन्छ, अलिकति त उहाँले पनि त्यत्रो समाजसेवा गर्नुभएको बौद्धिकता हो। उहाँ हामी र उहाँ कम्पेयर गर्नु मिल्दैन। उहाँ धनमा पनि धनी होला, मनमा पनि धनी होला, उहाँ बौद्धिकमा पनि बौद्धिक होला। हामी त एउटा नर्मल मान्छे हो है, गाउँले जीवन, सादा जीवन, उच्च विचार। हामी कसैको फ्री पनि नलिने नखाने पनि, हामी आफै डटेर खाने है, त्यो खालको भूमि पृष्ठभूमिबाट आएको मान्छेहरू हो। अनि अहिले नाटक गर्ने, अहिले भाइरल हुने, हामी कुनै पनि त्यो मोह पनि छैन।
भनेपछि मिन बुढाथोकीले चाहिँ भाइरल हुनलाई तपाईँहरूमाथि यो आरोप प्रत्यारोप लाउनु भयो, विवाद पार्नुभयो।
त्यो चाहिँ भन्न सकिन्न, हामी भन्दैन त्यसो, उहाँको विचार हो त्यो चाहिँ। हामीले उहाँलाई आरोप प्रत्यारोप, तर यो जहाँ जो गएर हामी माथि बोल्नुभयो, तर उहाँलाई धेरै धेरै धन्यवाद छ। म त सल्युट गर्छु भाइ हजुरलाई, जति जति राम्रो हामीले नेगेटिभ कुरा गर्नुहुन्छ त्यति त्यति हजुरलाई सल्युट। हामीले जे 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 गर्नु मन लाग्छ गर्नुहोस्, तपाईँको स्वतन्त्रता छ, तपाईँको विचार हो होइन, हामीले के गर्न सक्छौँ र।
हजुर, जस्तो एकाएक यो राम्रो सबैजनाले प्रतिक्रिया दिइराख्दाखेरि रेस्पोन्स राम्रो आएको थियो, सहयोग आएको थियो, सबै कुराहरू आउँदा आउँदै एकाएक यो विवादित कुराहरू चाहिँ कसरी निस्क्यो? मिन बुढाथोकीसँग कसरी जोडिनु भयो गजेन्द्र राज नेम्बाङ सर तपाईँ?
त्यो त उहाँहरूलाई थाहा छ नि, उहाँहरू उता चिया बेच्नुहुन्छ, मिन सरको घर पनि नजिकै छ, बहिनीको चिया बेच्ने ठाउँ पनि त्यतै छ। त्यहाँ अब धेरै खालको मान्छेहरू सेलेब के अरे भाइरल भएपछि त आउने नै भयो, त्यही क्रममा उहाँहरू जोडिनु भयो होला। अब जोडिनु भयो भन्नु मिल्दैन, चिनजान भयो होला, त्यसो होला कुरा। तर यहाँ चाहिँ डिफिकल्टिज, अप्ठ्यारो, विवाद त म कतै पनि देख्दिनँ नि। कुन के विवाद छ र? अब त्यो भाइसँग मेरो दिनदिनै जसो टेलिफोनमा मेसेन्जरमा कुरा हुन्छ, हार्दिकतापूर्वक कुरा हुन्छ, उनको बोली पनि मिठो छ होइन। अनि त्यसले गर्दाखेरि उहाँले चाहिँ दाजु भन्छु, दाजु म हो 3-4 वर्ष जेठो पनि रहेछु भन्नुहुन्छ। कहाँ समस्या छ र? भेटेर म्युचुअल कुरा गरौँ भनेर हिजो बेलुका आएको, तर उहाँ टेक्निकली आउनु भएन, के कता गाडी अल्झ्यो के अरे, 25-30 मिनट भइसक्यो, धुलो लगाइसक्यो राति, अनि बरु अहिले चाहिँ छोडिदिउँ भनेर म हिँडेर आएको मात्रै हो।
हजुर
समस्या म कतै पनि देख्दिनँ नि। त्यस कारण अरू अन्य के के कुराहरू छ मलाई सोध्नुहोस् त प्लिज सर।
हजुर, जस्तो अब कसरी अगाडि बढ्नुहुन्छ? यो यत्रो कुराहरू त आइ नै सक्यो होइन। सृष्टिजीले हिजो चाहिँ स्ट्याटस मार्फत म अब मिडियामा आउन चाहन्न, मेरो एकदमै बेइज्जत भयो, परिवारको बेइज्जत भयो भनेर चाहिँ उहाँ एकदमै भकानिँदै भन्नुभएको छ मिडियामा। अब कसरी अगाडि बढ्छ, कसरी?
होइन, यसो छ, मिडियामा आउने नआउने भन्ने कुरा उहाँको अधिकारको कुरा हो। उहाँ मैले तपाईँ मिडियामा आउनुपर्छ भन्ने कुरै आएन मैले, त्यस कारण उहाँ मिडियामा आउँदिनँ भनेर लेख्नु भएको छ। अब नआउने, मिडियामा नबोल्ने उहाँको विचार हो, आउनै पर्छ भन्ने पनि छैन। अब म त मिडियामा बोलिरहन्छु नि, म हिजो पनि बोलेँ, आज पनि बोल्छु, भोलि पनि बोल्छु, फेस गर्छु म। किन भन्दाखेरि मिडियामा बोलेर न म कस्तो मान्छे हुँ भन्ने कुरा मेरो कुरा जान्छ अनि मान्छेले बुझ्ने हो। मेरो कमी कमजोरी छ भने करेक्सन गर्न पाउँछु, क्षमता छ भने प्रस्तुत गर्ने अवसर पाउँछु, दुनियाँले मलाई चिन्ने अवसर मौका मिल्छ, चिनिरहेको छ। अहिले संसारभरि म चिनिएँ, अहिले हामी यहाँ बसिरहेको बेला इन्डियाबाट फोन आयो, केले चिन्यो? Because of the media. त्यसकारण म भाइरल भएँ, के अरे भाइरल भएँ होइन, भाइरल भइयो फेसबुक स्ट्याटस त्यो 50% भन्दा अझै 50% त तपाईँहरूले गर्दा हो। त्यसकारण म मिडियालाई म जहिले सामना गर्छु, म हिजो पनि गरेको, अहिले पनि भन्छु, म गरिरहन्छु। त्यो किन गर्नुहुन्न उहाँलाई सोध्नुहोस्।
जस्तो यो चाहिँ नि सामान्य कुराहरू उठेको हो, यसलाई चाहिँ मिलाएर यसो आपसी सहमतिबाट साझेदारबाट अगाडि बढ्नु सबैको चाहिँ एउटा शुभेच्छा छ तपाईँहरूलाई। अब यो के तपाईँहरू मेलमिलाप गर्नुहुन्छ, कसरी अगाडि बढ्नु?
गर्ने नै त्यही हो नि, त्यही भएर त अनि मिनजीलाई मैले हिजो डल्लुमा चाहिँ सहयोग रकम त्यो आमा छोरीलाई हस्तान्तरण गरेर आएर भेट्नु खोजेको। यहाँ चाहिँ आउनु अहिले मिडियामा नआउँ भनेर सविताले भन्यो, मलाई उहाँले फोन गर्नुभयो, तपाईँको पनि फोन आयो, ठिकै छ नि त, भेटेर चिया खाँदै एकछिन गरौँ न भनेको। अब 20-25 मिनटमा पनि आउनु भएन, तपाईँ पनि त्यहीँ हुनुहुन्थ्यो, ठिकै छ, सँगै बसेर मिडियामा इन्टरभ्यू चाहिँ नदिउँ भनेर रात परिगयो, म आइहालेको नि।
हजुर, जस्तो तपाईँहरू चाहिँ 20औं वर्षदेखि मनोक्रान्तिको क्षेत्रमा, सामाजिक चाहिँ परिवर्तनको क्षेत्रमा लागि पर्नु भएको छ।
यस
यी सानो सानो कुराहरूले तपाईँको यसरी खुट्टा तान्दाखेरि होइन, मान्छेले जुन त्यो नेगेटिभ प्रचार भ्रम सिर्जना गर्दाखेरि मन दुख्दैन कहिले?
अनुप सरलाई मैले पहिल्यै भनिसकेँ नि, सुरुमै तपाईँले प्रश्न गर्नु तपाईँ तनावमा हुनुहुन्छ भन्नुभयो भने म तनावमा बिल्कुलै छुइनँ भनेको, मेरो अनुहारले नै देख्छ नि म किन तनावमा हुनु। यस्ता उतार चढाव त हजार किसिमका संसारमा आउँछ जीवनमा, त्यसलाई पचाउँदै झेल्दै अगाडि बढ्नु त जिन्दगी हो। परिस्थिति प्रतिकूल भयो, गाह्रो भयो, विवाद भयो भनेर पछि हट्ने अनि अनुकूल हुँदा मात्रै बढ्ने हो नि त, त्यो त सामान्य अवस्था भयो नि। उतार चढाव सब उकाली ओह्राली डाँडा काँडा हिलो बाटो, यो जीवनको कुरा गर्दैछु, सबै छिचोलेर जानु हो, त्यही त हो सिद्धि शक्ति साधक हो भने त्यसरी जाने हो। वारमा चाहिँ त्यसरी सङ्घर्ष गरेर त के अरे भिक्टोरिया क्रस पाएको गोर्खालीहरूले, चाहे जुनसुकै अथवा यो स्विमिङ गर्नेहरूले पनि पौडेरै जितेर गोल्ड मेडलिस्ट भएको खेलाडीहरू, पत्रकारिता पनि सिनियर वरिष्ठ पत्रकार त्यतिकै भएको र जिन्दगीभरिले भिडेर उतार चढाव, त्यस कारण हामीले पनि भिड्ने हो, भिडिरहेको छु अहिले। तपाईँहरू आउनुभयो राम्रो हो भने त मलाई एकदम खुसी लाग्छ।
हजुर, जस्तो तपाईँको अहिले चाहिँ सृष्टि तामाङसँग सम्बन्ध बिग्रियो हो केही अलिकति?
सृष्टि तामाङसँग त सम्बन्ध बिग्रेको छैन भनेर अब यो अलिक विवाद भयो, तपाईँहरूको बुझाइमा, सांसारिक मानिसहरूको बुझाइमा मात्रै यो विवाद हो, समस्या हो। मेरो बुझाइमा यो विवाद होइन, यो समस्या होइन, यो सामान्य र स्वाभाविक कुरा हो। तपाईँको चाहिँ अस्तिको दिन त्यहाँ इन्टरभ्यू रिदम अनलाइनले चाहिँ नि फलोअप गरेर हामीले इन्टरभ्यू त्यहाँ नै मैले भनिसकेको छु कि त्यहाँ हामीले कुनै प्रकारको तनाव छैन र उहाँले पनि क्लियरिफाई दिइसक्नुभएको छ कि कुनै प्रकारको चाहिँ हामी बिच मिसअन्डरस्ट्यान्डिङ छैन भनेको। त्यसपछि उहाँहरू फर्केर जानुभयो, मैले मोटरसाइकलमा चाहिँ सृष्टिलाई पुर्याइराखेँ अनि उहाँको गेटमा आँगनमा छोडिराखेर म आएको।
भनेपछि एक प्रकारले भ्रम मात्र सिर्जना गरिएको हो।
सृष्टिले नै खण्डन गरिसक्यो रिदम अनलाइनमा। अब तपाईँ अब त मलाई भेट्नुभयो, अब भेट्नु जानुहुन्छ होला, हजुर जानुहोस् प्लिज। त्यसपछि तपाईँले उहाँले खण्डन गर्नुहुन्छ।
कुनै प्रकारको तिक्तता, बेमेल या असमझदारी केही पनि छैन।
तर त्यो सामाजिक सञ्जालमा, हजुर,
सम्बन्ध सरल, सामान्य र सहज छ।
सामाजिक सञ्जालमा चाहिँ नि धेरैले चाहिँ श्री श्री तामाङमाथि खनिएको पनि देखेका छौँ, आक्रोश भएको पनि देखेका छौँ। गजेन्द्र नेम्बाङ जस्तो भगवान् जस्तो मान्छेलाई चाहिँ नि यदि बिर्सेको खण्डमा, उहाँको योगदानलाई चाहिँ नि लत्याएको खण्डमा भोलि चाहिँ नि 2 दिनमै तिमी चाहिँ नि फेरि त्यो सडकमा हिजो जहाँ थियौ त्योभन्दा तल पुग्न सक्छौ भनेर उनलाई चाहिँ गाली गरिएको स्थितिहरू पनि छ, होइन?
हो, त्यो जो जसले कमेन्ट गर्नुभयो देश विदेशबाट, उहाँहरूको बुझाइ, उहाँहरूले सुनेको त्यो अडियो चाहिँ युट्युब हेरेर उहाँले प्रतिक्रिया दिनुहुने हो। त्यो अवस्था अनुसार उहाँहरूको सोचाइ र उहाँहरूको कमेन्ट सही छ, तर धेरै प्रहार गर्दाखेरि त्यो बहिनी डिप्रेसनमा जानु सक्छ, त्यस कारण प्रहार नगर्दा राम्रो कि।
हजुर, भनेपछि तपाईँको कारणले कसैलाई नराम्रो नहोस् तपाईँ यो चाहनुहुन्छ।
त्यो त अनि त्यो जे जति कमेन्ट आइरहेछ नि, त्यहाँ कमेन्ट बढी उहाँप्रति लक्षित छ। मलाई गाली गरेको त्यति देख्दिनँ, ठाउँ ठाउँमा मलाई पनि गाली गरेको होला। जस्तै अहिले यहाँ फेसबुकमा एउटा पञ्चाले घमण्डी भनेर आइरहेछ, त्यो पनि उनको बुझाइ हो। यति मात्रै हो कि पचाउने कुरा छ नि त, झेल्ने कुरा के, झेल्ने तागत हामीसँग छ, उनीसँग छैन। त्यसकारण नसक्ने मान्छेले घोच्या घोचे गऱ्यो भन्दाखेरि तिनको चाहिँ नि शारीरिक तथा मानसिक अवस्थामा आँच पुग्छ, तनाव हुन्छ, फ्रस्ट्रेसन हुन्छ, उसको एनर्जी घट्छ। नानीहरूलाई अथवा जो कोहीलाई, उसलाई मात्रै होइन, सविता अथवा जो कोही हाम्रो छोरीलाई चाहिँ बढी नन्याकिदिए राम्रो हुन्थ्यो भन्ने चाहिँ मेरो चाहिँ सोच।
मैले त्यसले चाहिँ नराम्रो एउटा रिजल्ट पनि ल्याउन सक्छ।
रिजल्ट ल्याउनु सक्छ नि, जस्तो थेग्नु सक्दैन, भोलि म भाइरल हुनु नै बेकार भयो, यो दुनियाँ स्ट्याटस आइसक्यो नि त, मेरो परिवारलाई समेत असर गर्यो, उहाँलाई त गर्यो नै, त्यही पढ्नुहुन्छ नि त उहाँको बहिनी दिदीहरूले, त्यो पढेपछि उहाँहरूलाई पनि टर्चर भयो नि, त्यस कारण त्यहाँ त क्षति भयो भन्दै हुनुहुन्छ त। त्यसले गर्दाखेरि क्षति हुने भएकोले नगर्दा राम्रो, नगर्नु हुन म अनुरोध गर्छु। किन भन्दाखेरि बिचरा झेल्नै सक्दैन त, किन गाली गर्ने। अर्को कुरा त उसको दोष पनि छैन। त्यहाँ चाहिँ इन्टरभ्यू जाँदाखेरि लाँदाखेरि ऊ आफै म इन्टरभ्यू दिन्छु भनेर बाइक त अब चलाउनै चाहिँ जान्दैन, बाइकै छैन, आफै गएको पनि होइन, उही साथीभाइहरूले चाहिँ यसरी जाउँ भनेर पत्रकारहरूले लगेर गरेर मात्रै हो। राखिसकेपछि त अब सोध्छ, बोल्नु पऱ्यो नि, त्यसकारण त मिडियाबाट अब म हटेँ भनेर लेख्नु भएको छ त।
हजुर, जस्तो बिचमा आपसी राम्रो हुँदा हुँदै यताको कुरा उता, उताको कुरा यता ल्याएर कसले यो चाहिँ कन्ट्रोभर्सी सिर्जना गर्यो यहाँनिर? पत्रकारले गर्यो कि कसरी यो भयो त सर?
अब को कसले गर्यो, को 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 पुगे उहाँको चाहिँ के अरे कानसम्म, त्यो त उहाँलाई थाहा छ, त्यो म जान्दिनँ।
यहाँ कोही भिलेन त छ जस्तो हामीले अनुमान लगाउन सक्छौँ सिधै।
त्यही त संसारमा म भन्दैछु, संसार अस्ति मैले भनेको मिडियाले त दुनियाँले हामीलाई डुबाउँदैन भनेको क्या। चाहे यहाँको समाजको कुनै पनि नागरिकहरू अङ्गहरू होस् या तपाईँहरू मिडिया, तपाईँहरूले हामीले कहिले डुबाउँदैन कि। डुब्ने भनेको आफ्नै हातखुट्टाले हो। हातखुट्टा गलत ढङ्गले चलाइयो भने पानी मुनि डुबिन्छ, सही ढङ्गले चलाइयो भने गोल्ड मेडलिस्ट हुन्छ। स्विमरहरूको त्यही होइन, एसियाली खेलकुद वर्ल्ड कपमा त्यही हुने होइन। त्यसकारण सही ढङ्गले हातखुट्टा चलाउनु नसक्नु चाहिँ हाम्रो कमजोरी हो के। दोष किन लगाउने? हामी त फेरि मनोक्रान्तिको मान्छेहरू, दोष मात्र लाउनेहरू युद्ध गर्दै मर्छन्, आफ्नो दोष देख्नेहरू शुद्ध बन्नु सक्छन्, बुद्ध बन्नु सक्छन् भने दोष अरूको खोज्ने होइन, दोष मेरो कमजोरी के त्यो खोज्ने हो क्या। त्यसकारण म कसैले पनि दोष दिँदिनँ।
तपाईँलाई घमण्डी भन्ने आरोप लगाइएको छ श्रीमानलाई, बबिता म्याम,
घमण्डी त्यही त, अरूको बुझाइमा घमण्डी भन्छ होला, देख्छ होला, देख्नु दिनु नि त, अनि उसलाई लागेको कुरा हो नि त्यो त। मेरो कुरा सुनेर उसको ब्रेनमा बन्ने विचार न हो, मनमा बन्ने विचार न हो, हुनु दिनु न। उसले सवाल त उसले घमण्डी भनेर मलाई कमेन्ट गर्दा म चित्त दुख्यो कि दुखेन, म विचलित भएँ कि भएन, तनावमा गएँ कि गइनँ, गइनँ भने जित्यो जिन्दगी।
तपाईँले जित्नुभयो भनेपछि
छुयो भने समस्या हो। छुइरहेछ बहिनीलाई, किन भन्दाखेरि उहाँले जीवन युद्ध लड्नु नै भएको छैन, अब लड्नुहोस् भनेको हामीले। मैले त लडिसकेको छु पहिला, त्यसकारण म दाबी गर्छु। तर नबुझ्नेहरूले यो चाहिँ निकै नापिएको, यो चाहिँ निकै घमण्डी भनेर बुझ्छ कि घमण्डी होइन, that is my self confidence. Confident नभएको मान्छेले संसार जित्नु सक्दैन नि त। कन्फिडेन्ट नभएको मान्छेले संसार जित्छ, समाज बदल्नु सक्छ?
आत्मविश्वास हो तपाईँको भनेपछि।
त्यो कन्फिडेन्सकै लागि हामीले चाहिँ नि कत्रो कत्रो साधना गरेका छौँ भन्ने कुरा पहिले भनेको तपाईँले हेर्नुभएको छैन होला सरले।
तर म्यामलाई त चित्त दुख्यो होला नि भगवान् जस्तो पतिलाई।
त्यो उहाँले जान्ने कुरा हो, उहाँलाई नै सोध्नु सजिलो।
होइन, मैले भनेको उहाँको अलि अस्ति नै भनिसकेको छु इन्टरभ्यू, उहाँ एकदम स्टेज जस्तो छ त्यस्तै भन्नुहुन्छ। त्यो मिन बुढाथोकीजीलाई पनि उहाँले मैले पहिले जस्तो देख्नुहुन्छ उहाँले त्यस्तो भनिहाल्नुहुन्छ, अलिकति हुन्छ नि नरम शब्दले बोल्नुहुन्न है। अनि के अरे चित्त दुखोस् कि पित्त दुखोस् भनेर भन्नु, उहाँले चाहिँ अब अलिअलि मनमुटाव केही भयो होला। अनि उहाँले चाहिँ अब हुन्छ नि अहिले विभिन्न सबै कमेन्ट पनि गरिरहेको छ, उहाँको गेटअप पनि त्यस्तै त्यस्तै छ, मन त्यस्तो मान्छे होइन होला है।
त्यस्तो शब्दहरू म भन्न नै चाहन्न। दुनियाँले अब त्यही शब्द प्रयोग गरिरहेको छ है अहिले। अब त्यो उहाँले भन्नुभयो अरे कुन भिडियोमा, अब त्यो बोलेको उसलाई चाहिँ आपत्ति, उहाँको पित्त फुट्यो है, मिन बुढाथोकी चाहिँ अब दर्शकहरूले कमेन्ट गरेर त्यही बेला गरेको भए किन यसरी बोलेको भनेको भए हामी पनि अलिकति सच्चिनु बाध्य पनि हुन्थ्यो होला यसरी बोल्नु। अब चाहिँ उहाँले अलिकति केही चाहिँ अब लचिलो हुनुपर्छ।
होइन, कतिखेर लचिलो हुने कतिखेर टाइट हुने भन्ने कुरा त मलाई राम्ररी थाहा छ।
धन्यवाद।
त्यो थाहा
कसैले सिकाउनु पर्दैन गजेन्द्र नेम्बाङलाई।
भएकोले गर्दाखेरि अब मलाई चित्त नबुझेकोमा म स्वतः एग्रेसिभ हुन्छु होइन। त्यहाँ हायर एन्ड फायरको कुरा पनि आइरहेछ नि। हायर एन्ड फायर गर्छु भनेको त्यहाँ अरूलाई हायर एन्ड फायर गर्नु खोज्छु भनेको होइन, आफूलाई मेरो स्वाभिमान र व्यक्तित्वमाथि आँच पुग्ने काम गर्यो भने त्यो मान्छेले हायर एन्ड फायर गर्छु भनेको। जस्तो मुजी जाँठा भनेर चाहिँ मलाई कमेन्ट गरेको छ, देखेको भए त त्यसलाई साइबर क्राइममा म हालिहाल्ने, कुन कुनामा कुन विश्वको कुनामा बसेर गरिरहेको छ त्यो त चिन्दिनँ, पत्ता लगाउनु सकिँदैन, फेसबुकमा सकिएला हो। त्यस्तो उसको मैले केही पनि खाएको छैन, केही पनि गरेको छुइनँ। संसारले जग जाहेर छ मैले राम्रो काम गरेको सृष्टिको लागि भनेर दुनियाँले देखिरहेछ, ऊ खुसी छ, समाज खुसी छ, बधाई आइरहेछ भने यस्तो अवस्थामा चाहिँ मलाई अश्लील ढङ्गले म माथि खनियो भने त्यस्ता मान्छेलाई पो हायर एन्ड फायर गर्ने do or die भनेको त अगाडिको मान्छेलाई दुनियाँलाई हायर एन्ड फायर किन गर्नु? उसले मेरो के खान्छ, के बिगारेछ?
भनेपछि मिन बुढाथोकीसँग तपाईँको हायर एन्ड फायर होइन,
मेन बुढाथोकीलाई किन हायर एन्ड फायर गर्नु? उहाँ जस्तो मान्छेले त मलाई इज्जत दिएको छु, फेसबुकमा लेखिसकेको छु, फेसबुकमा बधाई दिएको छु उहाँको समाजसेवाको, उहाँले चाहिँ नि तल धन्यवाद लेख्नु भएको छ कमेन्टमा यहीँ छ, अनि मैले लाइक गरेको छु। आत्मीय र प्रेमपूर्ण छ। यदि यहाँ केही कुराको कमी छ भने संवादको अलि अभाव छ। संवाद जब हुन्छ नि अनि त्यहाँ प्रेम जागिन्छ, पोजिटिभ भाइब्रेसन हुन्छ, अनि अगाडिको कुरा आदि इत्यादि देखिने नेगेटिभ त्यहाँनिर स्वतः भागेर जान्छ।
भनेपछि तपाईँहरू बिचमा केही पनि भएको होइन, एक प्रकारले भ्रम मात्र सिर्जना गरिएको हो।
भ्रम केले सिर्जना ल्यायो भन्दाखेरि त्यो अघि मैले भनेको पोइन्टले ल्याएकै अनुप सर। त्यहाँ के छ भन्दाखेरि म चाहिँ परिस्थितिलाई समीक्षा गरेर विश्लेषण गरेर हेरेर बाटोलाई हेरेर अगाडि बढ्ने मान्छे। यो कुरा सृष्टि बहिनीलाई थाहा छैन। अर्को एउटा कुरा, अर्को कुरा चाहिँ के अरे मिन सरसँग हाम्रो भेटै भएको छैन, भेटै भएको थिएन, अब अहिलेसम्म भेट भएको छैन, हिजो भेट्नु खोजेको पनि सफल भएन होइन। त्यसले गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ परिस्थिति नहेरी जाँदाखेरि चाहिँ धरापमा परिन्छ भनेको। बहिनी त धरापमा परेकै हो त नि, ऊ टेन्सन भएर चाहिँ साह्रो परिरहेको छ, ज्वरो आयो भनिरहेको छ, त्यो त धरापै त हो नि, धरापमै परेको त हो नि। भनेपछि अहिले उहाँ सिकिस्त हुनुहुन्छ। सिकिस्त होइन, सामान्य हो, अहिले त रिकभर भइसक्यो, यो 2-3 दिन अगाडिको कुरा हो।
हजुर हुन्छ, तपाईँहरूको चाँडै नै संवाद होस्, आपसी चाहिँ सहमति होस्, समझदारी होस्, यहीँ नै देख्न चाहन्छौँ र यसरी तपाईँको सेवा गर्ने हातहरू सधैँ नै अगाडि बढिरहोस्।
धन्यवाद sir,
Thank you so much, धेरै धेरै धन्यवाद।
thank you so much Anup sir, Sonu सरलाई धन्यवाद।
जाँदा जाँदै आम तमाम तपाईँका चाहिँ शुभचिन्तकहरूलाई, तपाईँका फ्यानहरूलाई के भन्नुहुन्छ?
उहाँहरूलाई धेरै धेरै नमस्कार छ। यो विवाद जस्तो देखिए पनि यो बाहिरको कुरा विवाद हो, यो ठुलो कुरा होइन। हामी आफ्नो लक्ष्यमा सपनामा हामीले गर्नु खोजेको काममा कति पनि विचलित आएको पनि छैन, आउने पनि छैन, आए पनि म सामना गर्छु। त्यसकारण बहिनीको त्यो साइकोलोजिकल अवस्था अलिक कलिलो भएको, धेरै बौद्धिक क्षमता नभएको, प्रतिरोध गर्नु नसक्ने भएकोले धेरै नेगेटिभिटी कुराले नखोजौँ। किन भन्दाखेरि बिचरालाई होइन चिया बेचिरहेको अहिले पो अब फेसबुक पछि अलिअलि सुख आनन्द आएको, भोलि आउला त्यो अलग्गै ठाउँ, नगर्दा राम्रो। अनि हाम्रो म्याडमसँग इन्टरभ्यू पटक पटक दिनु पाउँदा त्यसको क्रेडिट पनि अलि आधा त सृष्टिले जान्छ। सृष्टिसँग भाइरल नभएको भए मिडिया यहाँ तपाईँहरू आउनुहुन्न थियो, नभए उहाँको पनि के अरे मान्छेले चिन्ने अवसर पाउँदैन थियो। त्यसकारण म्याडमसँग इन्टरभ्यू दिनु पाउँदा धेरै खुसी लागेको छ। हजुर आउनुभयो, हजुरलाई धेरै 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 धन्यवाद।
हस् त नमस्ते। पक्कै पनि तपाईँको खुट्टा तान्नेहरूले तान्दै गरोस्, कुरा काट्नेहरूले काट्दै गरोस्, सत्यको अवश्य जित हुन्छ। तपाईँ अगाडि बढ्दै जानु होला, तपाईँको साथमा 3 करोड नेपाली जनताहरू हुनुहुन्छ। हस्, thank you so much.
धन्यवाद sir।
यहाँ रातो।